नमस्कार, म विवेक भट्टराई, हाल पिएन क्याम्पसमा कानुनमा स्नातक तहमा अध्ययनरत छु। मेरो घर चाहिँ झापा।
अबको निर्वाचनलाई कसरी हेरिरहनु भएको छ यहाँ तपाईँहरू पढ्दै गर्दा, बस्दै गर्दा?
एउटा विचार, एउटा भिजन र यो देशलाई यो सङ्कटबाट, जुन अहिले यो सङ्कटको परिस्थितिमा देश छ, यो सङ्कटबाट मुक्त गर्न सक्ने नेतृत्वहरू हामीले अहिले खोजिरहेको अवस्था हो।
तपाईँले भन्नुभयो हामीले निर्वाचन गराउनका लागि त आन्दोलन सुरु गरेका थिएनौँ। त्यसो भए प्रश्न आउँछ कि किन सुरु गर्नुभएको थियो भनेर, के के मागहरू थियो?
यस्तो
मागमै लडबडिनु भएको पनि हो जेनजी पुस्ताहरू।
हो, निश्चय पनि मागमा लडबडिएको हो। नेतृत्व कोही पनि नेतृत्व नहुँदै गर्दाखेरि सबै आफू आफै नेतृत्व हो भन्ने हिसाबले यो जेनजी आन्दोलन स्वतःस्फूर्त एकल नेतृत्व या कोही पनि एउटा लिडर भनेर चुज नगरिकन गएको आन्दोलन थियो। त्यो हुँदै गर्दा यो आन्दोलनको मेन एजेन्डा भनेकै सोसियल मिडिया ब्यान्डको विरुद्धमा थियो र जुन यो कुशासन छ, भ्रष्टाचार छ, त्यसको विरुद्धमा थियो। हाम्रो मेन एजेन्डा भनेकै के थियो जेनजी आन्दोलनको भन्ने हो भने सुशासनको जुन प्रत्याभूति नेपाल भन्ने यो हाम्रो देशमा भएको छैन, त्यो सुशासनको प्रत्याभूति हुनुपर्छ। नेताहरू जो प्रधानमन्त्री भइसक्नु भएको छ, जो प्रधानमन्त्री हुँदै हुनुहुन्छ, जो सांसद हुनुहुन्छ, जो मन्त्री हुनुहुन्छ, उहाँहरू सचिनुपर्छ, उहाँहरूको अनुसन्धान हुनुपर्छ, उहाँहरूले गरेका जुन भ्रष्टाचारका काण्डहरू छ त्यसको छानबिन हुनुपर्छ र देशले एउटा निकास पाउनुपर्छ भन्ने थियो। तर त्यो हिसाबले आन्दोलनको रिजल्ट आएन। जुन हाम्रो यो जुन आन्दोलनको एजेन्डा थियो त्यो अनुसारले पोस्ट आन्दोलन गएन, त्यो हुँदै गर्दा अहिलेको स्थिति आएको हो।